नमस्कार सबैलाई, म पर्वत बास्तोला। तपाईहरुलाई स्वागत छ मेरो च्यानल पर्वत ह्याप्पी जर्नीमा। आजको भिडियोमा म एक अत्यन्तै महत्त्वपूर्ण विषयमा कुरा गर्न गइरहेको छु, डिप्रेसन र चिन्तासँग कसरी जुझ्ने भनेर। हाम्रो समाजमा डिप्रेसन र चिन्ता धेरै मानिसहरूका लागि ठूलो समस्या बन्दै गएको छ। यसलाई राम्रोसँग बुझेर र उचित उपायहरू अपनाएर हामी हाम्रो मानसिक स्वास्थ्यलाई सुदृढ बनाउन सक्छौँ। यस भिडियोमा म तपाईहरुलाई केही उपयोगी सुझावहरू र उपायहरू प्रदान गर्नेछु, जसले तपाईहरुलाई डिप्रेसन र चिन्तासँग जुझ्न मद्दत गर्नेछ। कृपया यो भिडियो पुरै हेर्नुहोस्, किनभने प्रत्येक कदम तपाईहरुलाई आफ्नो जीवनमा सकारात्मक परिवर्तन ल्याउन मद्दत गर्नेछ। सबैभन्दा पहिले हामीलाई यो थाहा हुनुपर्छ डिप्रेसन भनेको के हो, त्यसपछि मात्र सोलुसन थाहा पाउन सकिन्छ। के यो साइकोलोजिकल सोच हो? के हाम्रो ब्रेनभित्र केमिकल इम्ब्यालेन्स हुन्छ, त्योसँग सम्बन्ध छ? हामी के गर्छौँ भने एउटा प्रब्लमलाई सानो टुक्रामा मात्र हेर्छौँ र सानो आकारमा नै त्यसको सोलुसन गर्न खोज्छौँ। त्यो प्रब्लमलाई पूर्ण रूपमा हेर्न खोज्दैनौँ र त्यसलाई पूर्ण रूपमा सोलुसन गर्न खोज्दैनौँ। प्रब्लमलाई सानो आकारमा हेरेर या त्यसको आधा सोलुसन गरेर त्यो समस्या पूर्ण रूपमा ठिक हुँदैन। डिप्रेसनको फिजिकल कारणहरू हुन्छन् जसबाट तपाईँ साइकोलोजिकली पनि अस्वस्थ भएको महसुस गर्नुहुन्न। मानौ तपाईँको शरीरमा केही भएको छैन, तैपनि तपाईँ राम्रो महसुस गर्नुहुन्न, बिना कारण नै मुड खराब भइरहेको हुन्छ र तपाईँ कुनै डक्टरकोमा जानुहुन्छ भने उसले साइकोलोजिकलमा बढी ध्यान नदिई फिजिकलमा ध्यान दिन्छन् र कागजमा औषधिको नाम फटाफटी लेखेर दिन्छन्। मतलब अरूले त फिजिकल लेभलमा मात्र काम गर्छन्, साइकोलोजिकल लेभलमा त तपाईँ आफैले ध्यान राख्नुपर्छ। बाहिरबाट डक्टरले या अरू कसैले जे सुझाव सल्लाह दिए पनि केही हुँदैन जब तपाईँ भित्रबाट आफैलाई आफ्नो सोचमा परिवर्तन ल्याउनुपर्छ भन्नुहुन्न। साइकोलोजिकल रूपमा ठिक हुने तपाईँको हातमा हुन्छ। जब तपाईँ म ठिक हुनुपर्छ, यसबाट बाहिर निस्किनुपर्छ भनेर सोच्नुहुन्छ, तपाईँ समस्याबाट बाहिर निस्किनुहुन्छ। केही भयो, एक महिनासम्म रोएर बस्नुहुन्छ, पढाइमा फेल भयो रुनुहुन्छ, नराम्रो समयमा मेरो त जिन्दगी नै सक्यो भन्नुहुन्छ, जे भयो सक्यो, छोड्छु र अगाडि बढ्छु भन्नु, अचानक सबै बदलिन्छ। यो हो साइकोलोजिकल। यो जुन दबाई हुन्छ त्यसले दिमागको केमिकल इस्युलाई ठिक गर्छ अनि डक्टरले दिने औषधिले त मात्र शरीरमा भएको गडबडीलाई ठिक गर्छ, प्रब्लमको सिम्टम्सलाई मात्र ठिक गर्छ, कारणलाई गर्दैन। आज म तपाईँहरूलाई कारणको बारेमा भन्न गइरहेको छु। केही सिम्टम्स हुन्छ फिजिकल लेभलमा, त्यो बेला कुनै केमिकल ब्रेनमा रिलिज हुन जरुरी हुन्छ र त्यस्तो केमिकल ब्रेनबाट रिलिज नहुँदा तपाईँ आफैमा राम्रो महसुस गर्नुहुन्न बिना कुनै कारण। दिमागमा नराम्रो कुरा खेलिरहन्छ र ती कुराहरूले नराम्रो लाग्छ। जति नराम्रो लाग्छ त्यति नै अझ नराम्रो सोचाइ आउँछ। जस्तो कि तपाईँको मुड खराब भएको बेला स्याड सङ सुन्नुहुन्छ र जति स्याड सङ सुन्नुहुन्छ त्यति नै बढी मुड खराब हुन्छ। जब तपाईँको मुड राम्रो हुन्छ तब तपाईँ इनर्जेटिक सङ सुन्न मन लाग्छ। बुझ्नुहोस् कसरी यी दुई फिजिकल र साइकोलोजिकलले एकअर्कामा असर पारिरहेका हुन्छन्। यदि हामीले यो दुईलाई सम्झ्यौँ र यो दुईवटै लेभलमा काम गऱ्यौँ भने मात्र यो समस्याको पर्मानेन्ट सोल्युसन निकाल्न सक्छौँ। फिजिकल्ली हाम्रो शरीरमा यो गडबड हुन्छ कि जुन केमिकल हाम्रो ब्रेनमा रिलिज हुनुपर्ने त्यो रिलिज हुँदैन, जसको कारण तपाईँले शरीर अस्वस्थ महसुस गर्नुहुन्छ र जुन केमिकल रिलिज नहुनुपर्ने जस्तो स्ट्रेस हार्मोन त्यो रिलिज हुँदै जान्छ। मेडिकेसनले के गर्छ भने जुन केमिकल रिलिज नहुनुपर्ने त्यसलाई ब्लक गर्छ र जुन केमिकल रिलिज हुनुपर्ने त्यसलाई आर्टिफिसियली क्रिएट गर्छ, जसले के गर्छ भने औषधि खाने बित्तिकै तपाईँलाई आनन्द अनुभव हुन्छ। तर यो पर्मानेन्ट सोल्युसन होइन। बिरामीलाई हामी दुई तरिकाबाट ठिक गर्न सक्छौँ, एउटा बिमारीको सिम्टम्सलाई ठिक गरेर र अर्को बिमारीको जरालाई नै काटेर। रोगको सिम्टम्सलाई ठिक गर्दा फेरि त्यो रोग रिपिट हुन सक्छ। त्यसैले प्रभावकारी उपाय भनेको हामीले रोगको जरैबाट उपचार गर्नुपर्छ। जब डिप्रेसनको बिरामी डक्टरकोमा जान्छ तब उसले बिरामीलाई ओभर थिङ्किङ नआओस् भनेर औषधि दिन्छ, जसले उसको माइन्ड रिल्याक्स हुन्छ र आरामसँग सुत्छ। तपाईँले यो सोच्नुपर्छ, डक्टरले किन यस्तो औषधि दियो, यसले मलाई के गर्दैछ। जब तपाईँ त्यस्तो औषधि खान थाल्नुहुन्छ एउटा यस्तो परिस्थिति आउँछ जहाँ तपाईँको औषधिले काम गर्दैन र औषधिको डोज बढाउनु पर्ने हुन्छ। यसबाट तपाईँलाई अगाडि गएर धेरै समस्या आउन सक्छ। तपाईँको ओभर थिङ्किङ प्रब्लम होइन, किनकि तपाईँ जुनसुकै काम गर्नु तपाईँलाई सोच्नुपर्छ। स्पिड अफ थिङ्किङ पनि प्रब्लम होइन, तर त्यो थिङ्किङमा कन्फ्लिक्ट छ भने त्यो तपाईँको प्रब्लम हो। क्ल्यारिटी छैन भने त्यो प्रब्लम हो। यदि तपाईँको सोचाइमा स्पष्टता छ भने जति सोच्नु कुनै समस्या हुँदैन, तपाईँले तपाईँको सोचाइमा स्पष्टता ल्याउनुहोस्, तब मात्र तपाईँले हरेक कुरा, हरेक चिजलाई विस्तार गर्न सक्नुहुन्छ। तपाईँले लिँदै गर्नुभएको औषधिले तपाईँको माइन्डलाई रिल्याक्स गरिदिन्छ र तपाईँलाई सोचाइको जरुरत भए पनि केही गर्न मन लाग्दैन र यो औषधिले तपाईँलाई जरुरतभन्दा बढी खुसी बनाउँछ, जुन स्वास्थ्यको लागि ठिक हुँदैन। त्यसैले तपाईँको शरीरमा आवश्यकताभन्दा बढी रिल्याक्स हुनु भएन र आवश्यकताभन्दा बढी खुसी हुनु भएन। अब भन्नुहुन्छ होला, आवश्यकता कति हो? तपाईँको ब्रेन डल पनि हुनु भएन र ओभर एक्साइटेड पनि हुनु भएन। जब तपाईँ डक्टरको मेडिसिन खानुहुन्छ, त्यसबाट तपाईँलाई एक्साइटमेन्ट हुन्छ र त्यसैमा एट्याचमेन्ट हुन्छ र जब तपाईँ मेडिसिनको डोज घटाउनुहुन्छ, तब तपाईँ त्यसमा सहज महसुस गर्नुहुन्न र डोज बढाउन चाहनुहुन्छ। यो समस्यालाई समाधान गर्नका लागि तपाईँले आफ्नो हेल्थमा ध्यान दिनुपर्छ। तपाईँको शरीरमा जुन शक्तिको वा शरीरलाई चलाउनको लागि एक प्रकारको चिजको आवश्यकता पर्छ, त्यसलाई तपाईँले पुरा गर्नुपर्छ। यदि शरीरलाई आवश्यक पर्ने फ्युल सही तरिकाबाट लिनुभएमा औषधिको आवश्यकता पर्दैन। यस्तो आवश्यक ऊर्जालाई तपाईँले सही तरिकाले प्रयोग गर्नुपर्छ। यदि तपाईँहरूले खानालाई नै सही तरिकाले उपभोग गर्नुभएमा यसले नै औषधिको काम गर्छ। तपाईँहरूले यी पाँचवटा तत्त्वहरू पृथ्वी, जल, वायु, अग्नि र आकाशसँग सम्बन्धित हेल्दी खाना खानुभएमा यो नै तपाईँहरूको शरीरको लागि औषधि बन्छ। यी पाँच तत्त्वबाट पाउने ऊर्जा नै तपाईँहरूको रोगलाई निको पार्ने ऊर्जा हो। पहिलो तत्त्व धरतीबाट पाउने ऊर्जा भनेको फ्रुट्स, भेजिटेबल जस्ता कुरा जुन नेचुरली पाइन्छ। अर्को तत्त्व जल या पानी। यदि तपाईँहरूको शरीरमा पानीको कम भएमा अस्वस्थ महसुस गर्न थाल्नुहुन्छ र अनेकौँ रोगबाट ग्रस्त बन्नुहुन्छ। अर्को छ अग्नि यानि कि सनलाइट। मानौ यदि तपाईँलाई एउटा अँध्यारो कोठामा बन्द गरिएको छ, त्यहाँ सनलाइट पुग्दैन। 7 दिनसम्म तपाईँ त्यहाँ बस्नु नर्मल हुनुहुन्छ भने पनि डिप्रेसनमा पुग्नुहुन्छ र यदि तपाईँलाई खुल्लामा यानि कि सनलाइटमा मात्र 7 दिनसम्म छोडिदिएमा पनि तपाईँलाई डिप्रेसन हुनसक्छ। त्यसैले सनलाइट पनि तपाईँहरूको शरीरलाई आवश्यक पर्ने तरिकाले उपयोग गर्नुपर्छ। अर्को तत्त्व छ वायु यानि कि हावा। तपाईँहरूको वरिपरि कस्तो हावा छ तपाईँ आफै महसुस गर्न सक्नुहुन्छ। अझ काठमाडौँमा बस्ने मानिसले त कहिले स्वच्छ हावाको महसुस नै गर्न पाउँदैनन्। अस्वस्थ हावाले हाम्रो शरीरमा अनेक रोग उत्पन्न गराई रोग निको हुने वातावरण नै हुँदैन। अर्को अन्तिम तत्त्व छ आकाश यानि कि स्पेस। यदि तपाईँहरूलाई एउटा सानो कोठामा बन्द गरिदिएमा कस्तो महसुस गर्नुहुन्छ? पक्कै पनि निसासिएको महसुस गर्नुहुन्छ। र तपाईँहरूलाई खुल्ला ठाउँमा राखिदिएमा कस्तो महसुस गर्नुहुन्छ? पक्कै पनि आनन्द भएको महसुस गर्नुहुन्छ। तपाईँहरूको शरीरले सानो स्पेसमा बस्न मान्दैन, यसले आनन्द खोज्छ, खुल्ला खोज्छ। जति तपाईँहरूले शरीरलाई स्पेस दिनुहुन्छ त्यति नै यो हेल्दी हुन्छ। त्यसैले आफ्नो शरीरलाई रोगबाट मुक्त गर्न चाहनुहुन्छ भने आफ्नो सोचाइमा मात्र ध्यान नदिनु, आफ्नो शरीरलाई पनि ध्यान दिनु। गाडीलाई कतिचोटि सर्भिस गर्नुहुन्छ र आफ्नो शरीरलाई कतिचोटि गर्नुभएको छ? तपाईँहरूको जिन्दगी बेकारको चिजहरू गर्दै सकिन्छ। यो गर, त्यो गर, त्यसलाई जित, त्यसले के गर्यो, अनेक कुराहरू। जिन्दगी एउटा रेस जस्तै हो साथीहरू, जहाँ तपाईँहरू दौडेर कहिले सक्नुहुन्न। त्यसैले पहिला आफ्नो शरीरमा ध्यान दिनु, अनि मात्र तपाईँहरूको शरीरले चाहेका हरेक कुराहरू पुरा हुँदै जान्छन्। तपाईँहरूमध्ये कतिले डिप्रेसनको प्रब्लमलाई फेस गर्नुभयो होला। अहिलेको जस्तो हाम्रो लाइफस्टाइल छ, स्ट्रेस छ, कम्पिटेटिभ इन्भाइरोमेन्ट छ, यस्तोमा तपाईँहरू जस्तो धेरैलाई यो प्रब्लम नहोला भन्न सकिँदैन। यस्तो साइकोलोजिकल प्रब्लमबाट बच्न अहिलेदेखि नै कोसिस गर्नुहोस्। र यस भिडियोको अन्त्यमा म तपाईँहरू सबैलाई स्मरण गराउन चाहन्छु कि चिन्ता र डिप्रेसनलाई व्यवस्थापन गर्न सकिन्छ। सकारात्मक सोच, ध्यान र तपाईँहरूले पाउनुभएका सुझावहरूलाई पालन गर्दा तपाईँहरूले आफ्नो जीवनमा सकारात्मक परिवर्तन देख्नुहुनेछ। तपाईँहरूलाई यो भिडियो उपयोगी लाग्यो भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोस्, भिडियोलाई लाइक र कमेन्ट गर्नुहोस्। यसले मलाई अझ प्रेरणा दिनेछ र आगामी भिडियोहरू तयार गर्न मद्दत गर्नेछ। धन्यवाद र तपाईँहरू सबैलाई स्वस्थ र खुसी जीवनको कामना गर्दछु।